अब मान्य श्री रेवती रमण भण्डारी, समय 3 मिनट। त्यसपछि मान्य श्री रामवीर मानन्धर।
सम्माननीय सभामुख महोदय, स्थानीय शासन सञ्चालन विधेयकको बारेमा हामी सैद्धान्तिक छलफल गर्दैछौँ। पहिलो नम्बरमा त नाममा मेरो पनि यसमा गम्भीर संशोधन छ। स्थानीय शासन सञ्चालन होइन कि स्थानीय तह सञ्चालन, स्थानीय सरकार सञ्चालन, यसको नाममा परिवर्तन गर्नुपर्छ। शासन सञ्चालन गर्ने भन्ने कुरा उपयुक्त हुँदैन। दोस्रो, मेरो सरकारलाई एउटा प्रश्न के छ भने यो विधेयक अघिल्लै सरकारको बेलामा करिब 2 महिनाभन्दा अगाडि संसद सचिवालयमा दर्ता भयो, तर अहिले आज मात्र यो प्रस्तुत हुँदैछ। यति ढिलाइ किन भयो? यसको जवाब सरकारले किन नदिने, यो मेरो एउटा प्रश्न। दोस्रो प्रश्न, सरकारलाई मेरो एउटा विधिशास्त्रीय गम्भीर प्रश्न छ। असाध्यै धेरै विधिको उल्लङ्घन हामीले किन यसरी गर्दैछौँ? एउटा त आदेश जारी गरेर स्थानीय सरकार सञ्चालन गर्दैछौँ। गर्न के सरकारले सक्थ्यो भने अस्ति 7 दिन ग्याप भएको बेलामा अध्यादेश मार्फत यो ऐन पास गरेर पनि त के भने फेरि संसदबाट त्यसलाई चाहिँ अर्को प्रक्रियाबाट ऐन बनाउन सकिन्थ्यो, त्यो बाटो पनि रोजेन। आदेशबाट स्थानीय सरकार सञ्चालन गर्ने नम्बर 1। अर्को अचम्म आश्चर्य मलाई के लागिरहेको छ, ऐन छैन, ऐनको बारेमा आज हामी सैद्धान्तिक छलफल गर्दैछौँ, तर सरकारले स्थानीय तहमा एउटा अर्को निर्देशन जारी गर्यो, तिमीले काम का बहाली गरेको, पदभार बहाली गरेको 15 दिनभित्र परिषद गरेर हामीले पठाएको मोडलको नियमावली पारित गर भन्छ। विधिशास्त्रीय हिसाबले यति धेरै गम्भीर राज्यको चाहिँ विधिको उल्लङ्घन नगरौँ न। ऐन हामी बनाएकै छैनौँ, स्थानीय तहले नियमावली कसरी बनाउन पाउँछ? एक। अर्को मेरो सैद्धान्तिक प्रश्न, नियमावली कसले बनाउने? यो ऐन जब संसदले पास गर्छ भने नियमावली नेपाल सरकारले बनाउने कि स्थानीय तहले बनाउने? स्थानीय तहले बनाउने नियमावली बनाउने अधिकार दिने हो भने यो ऐनमा लेख्नुपर्छ। यो ऐन बमोजिमको नियमावली स्थानीय तह स्वयं आफैले बनाउने अधिकार प्रत्यायोजन यो ऐनले गरेको छ भनेर यो ऐनमा नलेखिकन सरकारले मन्त्रालय निर्देशन गरेर नियमावली पारित गर्ने हो भने म नेपाल सरकारलाई भन्छु, तपाईँहरू असाध्यै धेरै विधिको उल्लङ्घन गर्दै हुनुहुन्छ, विधिशास्त्रीय मूल मान्यतालाई खिल्ली उडाउँदै हुनुहुन्छ। ऐनको अभावमा नियमावली बन्दैन। ऐनले नियमावलीको अख्तियारी कसले बनाउने भन्ने कुराको अख्तियारी ऐनमा तोकिएको हुन्छ। अझ अर्को अन्तिममा कुरा, मसँग समय रहेन, यो विधेयक स्थानीय तह र स्थानीय सरकारको मान्यतालाई आत्मसात गरेको छैन, काहीँ असाध्यै डिक्टेट गरेको छ, केस्रा केस्रामा आदेश दिएको छ, काहीँ दिनुपर्ने हुनुपर्ने गाइडलाइन, पर्याप्त गाइडलाइन त्यसमा छैन। हुनुपर्ने स्थानीय सरकारलाई यो ऐन भनेको गाइडलाइन हो, डिक्टेट गर्ने कुरा होइन। काहीँ असाध्यै धेरै डिक्टेट, काहीँ हिजोको स्थानीय स्वायत्त शासन ऐनले व्यवस्था गरेका कतिपय आधारभूत कुराहरूलाई पनि यसमा उल्लेख गरिएको छैन।